त्यही राख। ए, अब सुरु गराउँछु ल। अब टेन्सन यहाँ साइज छप्पन्न ल, यही बना। है, इँटा अरू लिएर आऊ है।
सर पनि आउनु त।
ल मेन सर भन्ने सर फुल लिनु न, जुत्ता निकाल्नु, कहाँ जुत्ता?
हरि ओम नमो नमः श्री मंगलमूर्ते नमः नमो नमः नमः गणानन्त गणपति गोवामयः प्रणन्त प्रभृति गोवामय वसमहमयानि कृतम्मा तमजासि कृतम्मः। स्वस्ति नन्द्रो बृहस्रवाः स्वस्ति नापोखा विश्ववेदाः स्वस्ति न त्यारक्षरिष्टनेमि स्वस्ति नो सदा सर्वदा बृहस्पतिदातुहं। देव शान्तिरन्द्रगो शान्ति पृथिवी शान्तिराप शान्तिरोखदयः शान्ति वनस्पतयः शान्ति विश्वदेवः शान्ति ब्रह्म शान्तिः सर्वगो शान्तिरेव शान्ति समा शान्तिरदि। ओम गणाधिपतये नमः गणेशकुमाराय नमः सरस्वती माता चरणकमलभ्यो नमः भैरवादि उच्चमामि महाविद्यालय चरणकमलभ्यो नमो नमः। तद् लुम्बिनी गौतम बुद्धाय नमः पशुपतिनाथ स्वरूपिणाय नमो नमः। ओम कूर्मदेवताय नमः वास्तुदेवताय नमः। ओम नमः पृथ्वीधराधिपतये नमो नमः। छोडिदिनुहोस्।
ए
ल बाँकी उहाँहरूको समय छ भने हजुर अलिक गराउनु, नत्र
होइन, गराउनु भयो भयो।
होइन होइन, गराउने अब पनि छ अहिले।
इँटा पाँचवटा।
ए खै हाम्रो ठेकदारजीको मान्छे
इँटाहरू
आज मिस्त्री खै मसला बनाउनु पर्यो नि।
ए भाइ, मिस्त्री मसला ल्याउनु त, त्यो भाइ छ नि त्यहाँ बनाइसकेछ।
सब रेडी छ।
ल आउनु।
पाँचवटा पूजाको लागि।
पानी माटो पनि यस्तो धुलो निस्केछ। ए म त
फुल छ धेरै
सर यता देखिनु न,
ल मलाई दिनु।
तपाईँ पनि बस्नु न।
ओम नमः श्री श्री गणाधिपतये नमः गणेश कुमाराय नमः सरस्वती माता चरण कमलभ्यो नमो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा एकदन्त विद्महे विघ्नहर्ता धीमहि तन्नो दन्ति प्रचोदयात्। श्री गणपतये नमः। एउटा गर्नुहोस्, फेरि अर्को लिनुहोस्,
एउटा एउटामा, एकचोटिमा एउटा।
फेरि अर्को लिनुहोस्। ओम नमः सर्वमङ्गल माङ्गल्य शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्ते सरस्वती सहिताय महादुर्गादि भगवती चरण कमलभ्यो नमः। अर्कोमा हुन्छ, कुनैमा गर्नुहोस्, बस फेरि अर्को लिनुहोस्। अन्नपूर्णा सदापूर्ण शङ्कर प्रणवल्लभे ज्ञान वैराग्यं भिक्षां देहि च पार्वती माता च पार्वती देव पिता देव महेश्वर बान्धव सुबन्धव च स्वदेश भुवनत्रय उमा महेश्वराय नमः पशुपतिनाथाय नमः। एउटामा गर्नुहोस्।
इँटाहरू ल्याऊ।
शिव गौरी शङ्कर महादेवाय नमः। फेरि अर्को लिनुहोस्।
यता
ओम नमः सशङ्ख चक्रम सकिरीट कुण्डलं सपीत वस्त्रं सरस्वतीं लक्ष्मीपति नारायणाय नमः।
साक्षी ल्याऊ।
गर्नुहोस् एउटामा।
एउटा
फेरि अर्कोमा है कूर्म देवता नागनागिनी।
यो होला।
ओम नमः कूर्म देवताय नमः नागनायन देवताभ्यो नमः इष्ट देवताभ्यो नमो नमः।
यताबाट जान्छ है
गीता गंगाय गायत्री गौगौरी गणेश धारा वन्दना सूर्य ब्रह्म विष्णु महेश्वरादि देवताय नमः। चढाइदिनुहोस्, फेरि लिनुहोस् है। ओम नमः नागनायन देवताय नमः कूर्म देवताय नमः इष्ट देवताय नमो नमः। अत्र सर्वत्र यस्यैव समुपापते शिवयति भ्रमन्ति वेदान्तिनो बौद्ध बौद्धैति प्रणः वटव क्रतोति नैयायिकः आहि नित्यजैन सारनर्थः कर्मोतिमि संसगः सोयोऽयं विदहाति वाञ्छितफलं
छन् पछाडि
साक्षी।
त्रैलोक्यनाथाय नमः। कलम भयो, कलम
ए सम्झे
आउनु यता।
हरिहराय नमो नमः। फेरि लिनुहोस् है फुल चाहिँ
यता आउनु, यता बोलाउनु न।
पेन्सिल भयो अलिकति खोप्नुपर्छ। कर्तोति नै आएका नित्य जैन सारनार्थ नर्थ कर्मोतिमि संसग सोयं विदहाति वाञ्छितफलं त्रैलोक्यनाथाय नमः। माथि भूमिमा है, भूमिमा त्रैलोक्यनाथाय नमो नमः। वनस्पति रसभूतो गन्धात् गन्धोत्तमः आगृह सर्वदीपहानं धूपोऽयं प्रगेता
दुई बेर चढाउनु। के माइदाता अपय हो कि
दाता माता
प्रगेतां श्री सरस्वती माता महाविद्यालय चरण कमलभ्यो नमः। अत्र सर्वत्र स्थापित देवी देवताभ्यो नमो नमः। विशेष धूपं दीपम् आग्रयामि। अगरबत्ती साइडमा राख्नु होला है। वनस्पति रसभूतो गन्धात् गन्धोत्तमागृह सर्वदीपानां धूपोऽयं प्रगेतां। त्यसो भए यो केरालाई साइडमा राखौँ। प्रसिद्ध परमेश्वर ए मिठाई राखिदिनु एउटा, अनि एउटा फल राखिदिनु, एउटा इँटामा सानो अघि पैसा राख्छ र एउटा राख्दा हुन्छ।
अलिकति खुद्रा पैसा ल्याउ त।
ठुलो सबैले त्यही भएर अनि सबैले त्यही राखिदिनु, त्यहीँबाट सबैलाई भइहाल्छ। इदम हजुर त्यही राखिदिनु, सबैले त्यही भइहाल्यो। ल समग्र ल फुल लिनुहोस् है, फुल छ त, फुल छ त। नाना नमः।
पूर्व फर्काएर
पूर्व पूर्व सर, पूर्व।
हो बस।
यो नाग उत्तर फर्काएर राख, उत्तर फर्काएर राख।
कलश के दाएं बाएं।
एउटा दाहिने एउटा बायाँ।
उत्तर।
अब
यस्तो गर्दा हुन्छ सर, यता र उता गर्नु, पूर्व र उत्तर।
होइन, यता र उता सर। दायाँ बायाँ। दायाँ बायाँ।
सर म पूर्व गर्छु नि।
हजुर होइन अहिले उत्तर छ
एउटा उत्तर।
सर। यसो गरौँ न, अगाडि पछाडि राखौँ न, यसरी यसरी।
अगाडि पछाडि।
हो हो त्यसरी। ठिक छ ठिक छ, घुमाउनु घुमाउनु।
बसेँ है।
हजुर हजुर।
मलाई आशा र विश्वास छ, हाम्रो गोविन्द सरले जुन भन्नुभएको छ, एकदम महत्त्वपूर्ण चिज भन्नुभएको छ। मैले पनि टाइम टाइममा नगरपालिकामा सम्पूर्ण बोर्डका मेम्बर साथीहरूलाई भन्छु कि तपाईँहरूको एउटा वार्डको बारेमा नसोच्नुहोस्। भले तपाईँलाई वार्डको जनताले जिताएर पठाएछ, तर जुन महत्त्वपूर्ण विषय हो, जुन हाम्रो नगरको महत्त्वपूर्ण विषय हो, त्यसमा सबैजना एकजुट भएर कुन वार्ड पिछडिएको छ, कुन वार्डलाई कुन चिजको आवश्यकता छ, सबैजना मिलेर आफ्नो आफ्नो पैसाबाट दिनुहोस् या बोर्डमा एउटा सिग्नेचर गर्नुहोस् कि हामीहरू वार्डबाट जितेर अवश्य आएछौँ, तर 13 वार्डको बारेमा हामी सबै 1 देखि 13 का सम्पूर्ण वार्ड अध्यक्षजीहरू, सम्पूर्ण वार्ड सदस्यजीहरू, मेयर साहबदेखि लिएर हामीहरू सबैजना सम्पूर्ण नगरपालिकाले एउटा ढिक्का मानेर कहाँ कुन चिजको आवश्यकता छ, कहाँ हस्पिटलको आवश्यकता छ, कुन ठाउँमा शिक्षाको आवश्यकता छ, कुन बिल्डिङको आवश्यकता छ, कुन नाली बनाउने, कुन रोड बनाउने आवश्यकता छ भने यो तरिकाले यदि हामी काम गऱ्यो भने हाम्रो सिद्धार्थनगर नगरपालिका नेपालको बेस्ट नगरपालिकाको रूपमा स्थापित हुन्छ। खुद्रे योजना लगेर काम गर्नुहुन्छ भने मलाई लागिरहेछ त्यति सुटेबल हुँदैन, किनकि पैसा थोरै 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 गएर सिद्धिहाल्छ, कुनै राम्रो काम देख्दैन। त्यस्तै उहाँले जो सरले भन्नुभयो त्यही चिज म पटक पटक भन्छु। अब यो सब हाम्रो वार्ड अध्यक्षज्यूहरूले सोच्नुपर्छ। अब कति सोच्नुहुन्छ, मलाई आशा र विश्वास छ अवश्य नै सोच्नुहुन्छ, किनकि यो जनताको पनि आवाज आज उठिसक्यो। मैले बोर्डमा बोल्छु, त्यो मेरो पर्सनल आवाज हुन्छ, तर नगरपालिकाको लागि हुन्छ। र अब जब बोर्डबाट यो हाम्रो यस्तै यस्तै प्रोग्रामबाट आवाज उठ्छ भने सबैको कानमा जान्छ, अवश्य नै यो प्रोग्राम राम्रो हुन्छ। सबभन्दा पहिला यो महत्त्वपूर्ण प्रोग्रामको पूर्ण सफलताको खातिर म शुभकामना व्यक्त गर्न चाहन्छु र यो बिल्डिङ छिटोभन्दा छिटो हामीहरू छिटोभन्दा छिटो कसरी पैसा, किनकि पैसा बहुत थोरै आएछ यसपालि पनि, तापनि हामीहरू छिटोभन्दा छिटो कहाँबाट कसरी कसरी यो कम्प्लिट गर्ने कोसिस गर्छौँ। सिद्धार्थनगर नगरपालिका मात्र होइन, यो देशको धेरै जल्दो बल्दो एकदम मतलब टप प्रायोरिटीमा राख्ने विषय हो। सिद्धार्थनगर नगरपालिका पनि फोहोर मैला व्यवस्थापनमा दिनरात खटिएको छ र 2 साल बितिहाल्यो। रोहिणी गाउँपालिकाबाट हामीहरू एमयु पनि गरिसकेको थियौँ, तर अब किन उहाँले रोहिणी गाउँपालिकाका अध्यक्षजीले किन हटिहाल्नुभयो पछाडि, केही नेताजीहरूले त्यसमा विरोध गर्नुभयो, जबकि यो हामीहरू जुन फोहोर मैला व्यवस्थापनको नाम मात्रै हो, यो वेस्ट म्यानेजमेन्ट प्रोजेक्ट हो। कुनै पनि वेस्टलाई कुन तरिकाले म्यानेजमेन्ट गर्ने हो यो प्रोजेक्ट हो। यो क्लिन ग्रिन इको फ्रेन्डलीको रूपमा हामीहरू यो प्रोग्रामलाई लन्च गरिरहेको छु। हामीहरू डम्पिङ साइट बनाउँदैन, जस्तो बेलहियामा जुन 50 सालदेखि 52 सालदेखि चलिरहेछ, अहिले पनि जुन चलिरहेछ त्यो टाइपको होइन। हामीहरू एउटा सिस्टममा जान्छौँ, मसिनको मार्फतबाट त्यो बहुत थोरै मिनिमम आँखाबाट नदेख्ने गरी धुवाँ निस्किन्छ, बाँकी सारा चिज त्यसैमा एकदम फिल्टर भइहाल्छ र त्यसमा डिएपी पनि बन्छ, सिएनजी पनि बन्छ। सिएनजीबाट के हुन्छ, हाम्रो नगरपालिका मात्र होइन, जुन जुन नगरपालिकाबाट त्यसमा साथ दिन्छ सबै नगरपालिकामा हामीहरू सिएनजीबाट गाडी चलाउँछौँ। गाडी जुन उडाउँछौँ हामीहरू सिएनजीबाट हुन्छ। हाम्रो जुन नगरपालिका या गाउँपालिकामा जुन आबद्ध हुन्छ हाम्रो नगरपालिकाबाट, उहाँलाई हामीहरू मल दिन्छौँ डिएपी। त्यो फर्टिलाइजर जुन हुन्छ हाइजेनिक हुन्छ, इको फ्रेन्डली पनि हुन्छ। तर हाम्रो नेता केही सिलेक्टेड एक दुईजना नेताजीहरूले यो जिल्लाको बुझ्नुहुन्न, जुन मन्त्री पनि भइसक्नु भएको छ, त्यसपछि धेरै आफूलाई ठुलो नेता मान्नुहुन्छ, सबभन्दा विरोध गरिदिनुहुन्छ गएर कसरी डेभलपमेन्ट हुन्छ। यो चिज तपाईँ सम्पूर्णजनाले यो बुझ्नुपर्छ कि गलत चिजको, यदि कुनै राम्रो चिजको कसैले विरोध गरिरहेछ भने हामी सबै जनता मिलेर उसको विरोध गरौँ, बल्ल न त डेभलपमेन्ट हुँदैन। कुनै मान्छेले राम्रो काम गर्न खोजिरहेछ, अब के सोच्छन् उहाँलाई फ्लप गर्ने। कुनै पनि मान्छेलाई कुनै मेयरलाई तपाईँ फ्लप गर्नुहुन्छ भने 5 सालको आफ्नो लाइफ बर्बाद गर्नुहुन्छ। जिताएर पठाइदिनु भयो, फ्लप गर्ने प्लान बनाउनु भएछ। यो मेरो समझमा आएन कुन नेतागिरी हो, कुन पोलिटिक्स हो, कुन राजनैतिक चिज हो, कुन सामाजिक चिज हो, यो मेरो अहिले पनि समझमा आएन। यस्तो मैले कहीँ पनि कुनै पनि नेताजी राम्रो काम गर्नुहुन्छ, म सबभन्दा पहिला सिग्नेचर रेडी छु तयार गर्ने, जुनसुकै ठाउँमा देशभरिमा। र मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट दिमाग छ, अब त्यो दिमागलाई म चेन्ज गर्न सक्दैन। थुप्रै प्रोग्राम छ, जस्तो शिक्षा संसारको यस्तो वेपन हो, यस्तो हतियार हो कि अहिले मिसाइलबाट तपाईँ जित्न सक्नुहुन्न, शिक्षाबाट नै सम्पूर्ण संसार जित्न सक्नुहुन्छ। तपाईँको पास शिक्षा छ, एजुकेसन छ, तपाईँको बालबच्चा छोराछोरीलाई शिक्षित छन् भने उहाँले समाजलाई चेन्ज गर्न सक्नुहुन्छ, मतलब राम्रो राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो सरहरू हुनुहुन्छ, तपाईँहरूले टाइम नपास गर्नुहोस् कि 10 देखि 5 बजे आउनुभयो, त्यसपछि आफ्नो ड्युटी पुरा गर्नुभयो। जस्तो हाम्रो शम्भु सरले महत्त्वपूर्ण विषय उठाउनुभयो, प्रधानमन्त्री मोदी लामाले यहाँसम्म मलाई पुर्याइदियो। एउटा टिचरको रूपमा टिचर सबभन्दा सम्मानित पोस्ट हो, संसारको सबभन्दा सम्मानित पोस्ट टिचरको हो। अब 10 देखि 4 को भावनाले काम गर्नुहुन्छ भने कहिले पनि डेभलपमेन्ट हुँदैन। आफ्नो छोरा सम्झेर पुरै स्टुडेन्टले पढाउनु पर्यो, आफ्नो घरमा बोलाउनुहोस्, कहीँ आवश्यकता पऱ्यो भने स्टुडेन्टलाई कोठामा बोलाउनुहोस्, उहाँले सम्झाउनुहोस्, कोही केही सोध्यो भने उ गर्ने, उहाँले नैतिक शिक्षा पनि दिनु पर्यो। पहिला आफू नैतिकवान हुनु पर्यो। नैतिक तपाईँको कुरा कसरी फिल्टर गरेर जान्छ समाजमा। जब म चोर छु, म भाषण गर्छु, चोरी गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, बजेटबाट बहुत चोरी गर्नु हुँदैन, यो खानुहुन्न, ऊ खानुहुन्न, म दिनभरि चोरी गरेर नगरपालिकामा बस्छु भने मेरो कुरा कहिले पनि भित्र जान्न। जब म इमान्दार हुन्छु, त्यो इमान्दारी चिज मेरो मुटुबाट निस्किन्छ, मुखबाट तपाईँको मुटुमा गएर टक्राउँछ र तपाईँ पनि मान्नुहुन्छ त्यो चिज। त्यस्तै सरहरूले जब राम्रो तरिकाले पढाउनुहुन्छ इमान्दारीको साथ, थोरै मलाई थाहा छ तपाईँको बालबच्चा त्यति राम्रो तरिकाले सम्पन्न हुन सक्नुहुन्न त्यति पैसामा, तर मजबुरी छ, देश गरिब छ, त्यो यस्तो काम गर्नुहोस् देश धनी भइहालोस्। आफ्नो स्टुडेन्टलाई नैतिक शिक्षा दिनुहोस्, देशको बारेमा भविष्यको बारेमा शिक्षा दिनुहोस्, बल्ल डेभलपमेन्ट हुन्छ। थुप्रै कुरा छ। फोहोर मैला व्यवस्थापनको आफ्नो आफ्नो घरमा सबैजनाले म आउँछु क्लास लिन, 5-5 मिनट प्रेयरको टाइममा म प्लान बनाइरहेको छु, सबै स्कुलमा जाने हो। 5 मिनट प्रेयर सिद्धिनु बित्तिकै म 5 मिनट स्टुडेन्टलाई दिन्छु कि तपाईँहरू बाबु बहिनी आफ्नो घरमा फोहोर निस्किन्छ, सडेको एक टाइममा हुन्छ, सुक्खा कचरा एक टाइम एउटा प्लास्टिकमा हाल्नुहोस्, ढुङ्गा सरी नसड्ने एक चिजमा, सड्ने एक चिजमा, फलाम र सिसा एक ठाउँमा राख्नुहोस्। र नगरपालिकाको गाडी आउँछ, हुइसिल बजाउँछ, तपाईँहरू आफै हाल्नुहोस्, आफ्नो बुवा आमाले सम्झाउनुहोस्। तबै सिद्धार्थनगर नगरपालिका ग्रिन क्लिन हुन्छ। म सम्पूर्ण वार्ड अध्यक्षलाई अब एउटा मिटिङ बोलाउँछु, सम्पूर्ण वार्ड अध्यक्षज्यूलाई भन्छु तपाईँहरू आफ्नो वार्डमा कम्तीमा 1 लाख नलगाउनुहोस्, कम्तीमा 10-10 हजार कम्तीमा प्रत्येक साल प्लान्ट लगाउनुहोस्। आफ्नो आफ्नो वार्डमा 10-10 हजार प्लान्ट लगायो भने के हुन्छ, 1,30,000 एक सालमा लाग्छ हाम्रो। 10,000 लगाउनु बडा ठुलो कुरा छैन कुनै। 10,000 एउटा वार्ड अध्यक्ष लगायो भने 13 दहीमा 1,30,000। जहाँ एकदम मजबुरी छ त्यहाँ फुल लगाउनुहोस् आफ्नो छतमाथि। आजकल यस्तो प्लान्ट आएछ आँपको, आँप हामीहरू जति पोइजनस आँप खाइरहेको छु, हामीहरूले आँप किन्नै पर्दैन। आफ्नो छतमाथि 10वटा ड्रम काट्नुहोस्, 10 ड्रममा माटो र फर्टा हुन्छ, एकदम सजिलो काम। त्यसमा एउटा आम्बा पनि लगाइदिनुहोस् एउटा, तर आम लगायो भने के हुन्छ, तपाईँले धेरै।
वडा नम्बर 5 को वर्ष 80-81 को विनियोजित रकमबाट 8 लाख रुपियाँ हामीले वडाले यो चारकोठे भवनको लागि विनियोजित गरेको म जानकारी गराउन चाहन्छु। र यसमा सो 8 लाखले मात्र नपुग्ने बेहोरा पनि म जानकारी गराउँदै यो भवनको इस्टिमेट 91,865.01 पैसाको इस्टिमेट तयार भएको म बेहोरा जानकारी गराउन चाहन्छु। यसलाई यो प्रोजेक्टलाई चारकोठे भवनलाई पुरा गर्नको लागि क्रमशः वडाबाट हामी बजेट विनियोजित गर्नेछौँ। अहिले बजेट बनाउने प्रक्रिया पनि चलेको छ। र साथसाथै यो भवनलाई चारकोठे भवनलाई पुरा गर्नको लागि नगरपालिकाका हाम्रा नगरपिता पनि यही हुनुहुन्छ। आगामी बजेटमा नगर स्तरीय बजेटबाट यो बजेट पुरा गर्नको लागि बजेट उहाँले आश्वासन पनि दिइसक्नु भएको बेहोरामा जानकारी गराउँछ। उहाँलाई जोरदार तालीका साथ सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किन उहाँले वचनबद्धता पनि हुनुहुन्छ यो प्रोजेक्टलाई कमसेकम पुरा गर्नको लागि, किनभने उहाँ शिक्षा समितिको संयोजक पनि हुनुहुन्छ र विद्यालयलाई चुस्त दुस्त गुणस्तर, पढाइको गुणस्तर कायम गर्ने लगायत शिक्षा सम्बन्धी हाम्रो गार्जियन अध्यक्ष संयोजक पनि हुनु। यो प्रोजेक्टलाई पुरा गर्नको लागि र सिद्धार्थ नगरपालिकाको हिजो आज र भोलि एकदम विशेष ध्यान यो भैरहवा नमुना उच्च माविलाई धेरै धेरै बजेटका कुराहरू, हरेक व्यवस्थापन गर्ने कुराहरू, हरेक सामग्रीहरू उपलब्ध गराउनको लागि सिद्धार्थ नगरपालिका सिङ्गो तयार छ। सिद्धार्थ नगरपालिका सिङ्गो स्वास्थ्य र शिक्षाको क्षेत्रमा गुणस्तर कायम गर्नको लागि हामी अनुगमन पनि गरेको म बेहोरा जानकारी गराउन चाहन्छु। र 88 लाख लगभग रकम छ मेयर साहब, म हजुरलाई आग्रह गर्न चाहन्छु यो सभाबाट, किनभने आगामी दिनमा वडाबाट पनि हामी पैसा विनियोजन गर्छौँ र त्यतिले मात्र पुग्दैन। यो प्रोजेक्ट पुरा गर्नको लागि नगरपालिकाबाट पनि ठुलो रकम विनियोजन गर्नुपर्ने नगर स्तरीय रूपमा, किन आज मेयर साहबले शिलान्यास गर्नु भएको छ भने समुद्घाटन गर्ने पनि मेयर साहबकोले वातावरण बनाउने हुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। र यहाँ यो समयको कुरो हो, यहाँ तपाईँले फिल्डमा पनि हेर्नुभएछ, यहाँका भौतिक पूर्वाधार संरचना पुरा गर्नको लागि सिङ्गो सिद्धार्थ नगरपालिका, सिङ्गो सिनपा वडा नम्बर 5 एकदम तम तयार छ। अहिले भर्खरै 2 लाख रुपियाँको हामीले 26वटा यो विद्यालय हाताभित्र यो सिमेन्टेड बेन्च 2 लाख रुपियाँ 26 थान हामीले भर्खरै हस्तान्तरण गरेको बेहोरा पनि म जानकारी गराउँदै अन्त्यमा सम्पूर्ण अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूलाई पुनः हार्दिक हार्दिक स्वागत गर्दै आफ्नो स्वागत मन्तव्यलाई यहीँ विराम दिन चाहन्छु। हस्, धन्यवाद। जय विद्यालय।
यसलाई बजेट विनियोजन भएदेखि नै कार्यक्रम गर्ने भन्दा भन्दै एउटा एउटा कारणले ढिलो हुँदै गयो। यसमा अध्यक्षजीले स्वागत भाषणमा अलिकति जानकारी दिइसक्नु भएको छ। विद्यालयलाई पठन पाठनको लागि आवश्यक तयारी गर्नेमा, पूर्वाधार थप गर्दै जानेमा वडाले हामीले एउटा छुट्टै चिनो राख्नको लागि, एउटा चाहिँ नगरपालिकामा आवश्यक मापदण्डका कोठाहरू तयार गर्नको लागि यो छुट्टै चार कोठे भवन बनाउनुपर्छ भनेर वडाले पारित गरेको बजेटलाई हामीले समितिबाट निर्णय गरेर यसलाई इस्टिमेट गराएर नगरपालिकाबाटै सम्पूर्ण कामहरू यो वडाबाट र नगरपालिकाबाट हुने कार्यक्रम हो। इस्टिमेट 88 91को सरले भनिसक्नु भएको छ र चार कोठा रहनेछन् र यो पूर्वतिर अहिले हामीले जहाँ पूजा गऱ्यौँ त्योदेखि लिएर यही बिल्डिङको साइडसम्म पूर्वी भेगलाई त्यो जुन शौचालय भएको छ त्यो नमिलेको शौचालय त्यसलाई डिसमेन्टल गरिकन त्यो ठाउँमा बनाउने र बिचको भागलाई हामीले हरियाली वातावरण राख्ने भन्ने योजना अनुसार ल्याएका छौँ। र सबैले थोरै छोटो उपस्थितिमा यहाँ आउनुभयो, त्यसको लागि धन्यवाद। वडाबाट अत्यन्तै जोस, जाँगर, उत्साह र आफ्नो वडाको लागि माया गरेर वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरूले सबैले प्रयास गर्नुभयो र मेयर साहबले पनि पटक पटक उत्साह दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। र यसको लागि सबैलाई उपस्थित सबैलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
हामीहरूलाई तपाईँले माया गरेर, ममता गरेर, स्नेह गरेर हामीलाई यो ठाउँमा बोलाउनु भयो। आज यो ठाउँमा आएर हामीले विचार संस्थाको चलमा राख्न पाउनुभयो। र हामीहरू जब 2019 सालमा निर्वाचित भएर आएको नगरपालिकादेखि वडासम्मको कुनै पनि कार्यक्रम होस्, युवाहरूको लक्षित कार्यक्रम तपाईँको खेलकुदको माध्यमबाट हुन्छ कि महिलाहरूलाई तालिमको कार्यक्रमबाट हुन्छ कि र स्वास्थ्य शिक्षामा हुन्छ कि, हामीले हुन त नेपालीमा कहावत छ, तपाईँभन्दा मकै भन्नु, तपाईँ भन्नु मलाई परम्परा बसाउनुपर्छ भनेर यो तपाईँलाई अग्रिम जानकारी गराउन चाहन्छु। र हामी धेरै कुरामा अगाडि बढेको छौँ र आज हामीले जुन यस कार्यक्रममा र यहाँका वरिष्ठ समाजसेवीहरू, यहाँका बौद्धिक व्यक्तित्वहरू पाएका छौँ। उहाँहरूसँग हामी हातमालो गरेर अगाडि बढ्नेछौँ भन्ने तपाईँसँग प्रतिज्ञा जाहेर गर्दै यो स्कुलको पूर्ण अझ उच्च प्रगति कामना गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद। जय श्री।
यहाँ हाम्रो पूर्व विद्यार्थीहरू हुनुहुन्छ, शङ्कर सर हुनुहुन्छ, हाम्रो जाने शम्भु सर हुनुहुन्छ, अरू सर अरू पनि हुनुहुन्छ। यहाँ हामी यहाँ पढाउँदाखेरि यहाँ मोहनमान श्रेष्ठ हुनुहुन्छ। हामीले आफ्नो चप्पलहरू जुत्ताहरू हातमा लिएर अनि बल्ल गेटबाट प्रवेश गर्थ्यौँ। हामी बिए सर भइसक्नु अघि प्रवेश गर्थ्यौँ। त्यो स्थितिमा हामी पढेको थियौँ। तर आज बिस्तारै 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 आउँदाखेरि आजको स्थिति हेर्नुहोस् कुन प्रकारको स्थिति छ भन्दाखेरि मेरो भनाइ के छ भने गरे जे पनि हुन्छ। र हामी यही विद्यालयमा पढेर मैले यहाँ पढाएँ, 23 वर्ष पढाएँ, प्रो हुने मौका पाएँ। लगातार म भन्नुभयो प्रमुखजीले 12 सालदेखि लगातार अध्यक्ष भएर काम गरिरहेको छु र मलाई गर्व छ म सरकारी विद्यालयमा पढेको विद्यार्थी हुँ र मलाई गर्व छ मेरो सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको कम्पिटिसन अहिलेसम्म कुनै विद्यालयले गर्न सकेको छैन। म के भन्न चाहन्छु, त्यस व्यक्तिको नाम म भन्न चाहन्छु जुन व्यक्तिको नाम म यस विद्यालयको भूतपूर्व विद्यार्थी चिरञ्जीवी नेपाल, जसले यसै सरकारी विद्यालयमा पढेर नोटमा सिग्नेचर गर्ने मौका पायो। सायद यो चाहिँ गर्वको कुरा हो, सरकारी विद्यालयको विद्यार्थी, यसै विद्यालयको विद्यार्थी गभर्नर भएर एउटा चाहिँ राष्ट्रको नाम चाहिँ शिखरमा पुऱ्याइदिनु भयो। त्यसकारण सरकारी विद्यालय भनेर हामीले गर्व गर्नुपर्छ। र हाम्रो पढे विद्यार्थीहरू डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, यहाँ चाहिँ एमबिबिएसमा नाम निकालेका छन्, विभिन्न ठाउँमा नाम निकालेका छन्। त्यस कारण चाहिँ म गर्व गर्न चाहन्छु। र त्यति मात्रै होइन, त्यो विद्यार्थीलाई नाम निकाल्ने कसले बनायो त? हाम्रो विद्यालयमा पढाउने शिक्षकले बनायो। हाम्रो विद्यालयमा पढाउने शिक्षकको गुणस्तरले गर्दाखेरि आज विद्यालय त्यस्तो लेभलमा विद्यार्थी पुगेका छन्। त्यसकारण म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र रह्यो कुरा वडा नम्बर 5ले हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले शिक्षा क्षेत्रमा यो जहाँ बस्नुभएको छ, हेर्नुभएको छ, अब यहाँ प्रमुखजी बस्नुभएको छ, यो सब वडा र नगरपालिकाको सम्पत्ति हो, यो उहाँले लगाएको हो। उहाँलाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूले सहयोग गरेको बापत ताली बजाएर उहाँलाई सम्मान गर्न चाहन्छु सबैले। र आज जुन बाहिर देख्नुभएको छ बेन्चहरू सब वडा समितिको जानेको तर्फबाट आएको छ नगरको सहयोगले। यति मात्र होइन, जुन यो आज चाहिँ शिलान्यास भयो, 8 लाख रुपियाँ सुरुवात गर्नुभयो वडा अध्यक्षज्यूले, सुरुवात गर्नु पूर्णजीले, यहीँको भूतपूर्व विद्यार्थी हुनुहुन्छ। मलाई विश्वास छ कि प्रमुखजीले यो काम सुरु हुन्छ तर काम बन्द हुन्न, काम अगाडि बढ्छ। र अघि जाने विजय सागर सरले भन्नुभयो कि प्रत्येक वार्डले 5-5 लाख दिए पनि तपाईँको चाहिँ एक करोड रुपियाँ हुन्छ। किन हुन्छ भने यो वडा नम्बर 5 को विद्यालय मात्र होइन, यहाँ चाहिँ प्लस टूमा पढ्ने विद्यार्थीहरू जिल्ला होइन अन्य ठाउँबाट पढाउँछन्, अर्घाखाँचीबाट पढ्छन्, परासीबाट पढ्छन्, मर्साबाट पढ्छन्, हरेक ठाउँ विद्यार्थी पढ्छन्, यानि 13 वार्डको विद्यार्थी यहाँ पढ्छन् प्लस टू हुँदाखेरि। त्यसकारण 13 वार्डले के भन्न चाहन्छु भने प्रत्येक वार्ड अध्यक्षले मेयर साहबलाई सपोर्ट गरेर र उहाँको चाहिँ बजेटमा आफ्नो सिलेक्सन गराएर यस विद्यालयको भवनलाई अगाडि बढाउनुहुन्छ भन्ने आशा र विश्वास राख्न चाहन्छु। र त्यति धेरै भन्दै र सबैलाई धन्यवाद दिँदै यो।
जुन बिउ रोपेको छ त्यो बिउ चाहिँ नि आज फल्दै फुल्दै गइरहेको छ। त्यो एउटा ठुलो चाहिँ नि सपना साकार भइरहेको छ। हाम्रो परिवार यही चाहन्छ कि भाइ जसरी भए पनि जुन बुवा र काकाले जुन सपना देखेर यो स्कुलको स्थापना गर्नुभयो त्यसमा सबैले एउटा एउटा इँट थप्दै गइरहेका छन्। यो एउटा ठुलो चाहिँ नि हाम्रो लागि चाहिँ नि बहुत खुसीको कुरा छ। रामबल्लभ इङ्ग्लिस मिडिल स्कुलको नाउँबाट भएको, तर बुवाले के सोच्नुभयो भने एउटा यो हाम्रो व्यक्तिगत नाउँबाट भयो भने एउटा समाजको चाहिँ नि प्रेम के होला कि के हुँदैन, त्यस कारणले त्यसलाई नाम परिवर्तन गरेर भैरहवा हाई स्कुल गर्नुभयो। त्यो टाइममा मलाई याद आउँछ, त्यो उहाँको एउटा सोच थियो कि सबै समाजको यसमा चाहिँ नि पूर्ण सहभागिता होस्। र आज यो अब धेरै नबोलिकन सबै कुराहरू आइसकेका छन्, शिक्षाको महत्त्वको बारेमा सबै कुरा भनिसकेका छन्। चार कोठो शिलान्यास भइरहेको छ। मेरो सपना पनि थियो कि धेरै जुन जुन ठाउँ छ त्यहाँ मैले एउटा हामीले बजेट पनि बनाएका थियौँ 10 करोड रुपियाँको, त्यसमा थोडा थोडा काम हुँदै गइरहेको छ। त्यो बहुत बहुत सराहनीय काम छ र यसमा मैले नगर प्रमुखजीलाई पनि फेरि बधाई दिन चाहन्छु। उहाँले जुन यस स्कुललाई माया गरेर काम गरिदिनु भएको छ, झन् यसको चाहिँ नि काम सुरु भएपछि काम पुरा होला भन्ने पूर्ण विश्वास लिएको छु र यो कामको पूर्ण सफलताको कामना गर्दै म आफ्नो दुई शब्द अन्त्य गर्छु।
भैरहवाको भैरहवा नमुना मा.बि भनेर चाहिँ नामकरण गरिएको छ। र यति विशाल स्कुलमा जुन अहिले चलिरहेको छ र वडा नम्बर 5ले 8 लाख रुपियाँ दिएको छ, उहाँको हिसाब अनुसार 88 लाख, त्यसमध्ये फेरि अर्को के गर्दा 91,000 गर्दाखेरि यो भवन बन्दासम्म 1 करोड रुपियाँ खर्च हुन जान्छ, यो निश्चित छ। यसको लागि मेरो भनाइ के छ भने जसरी वडा नम्बर 5 ले 8 लाख दिन सक्छ भने अरू पनि वडाहरूले कम्तीमा पनि 5-5 लाख रुपियाँ दिने 12 पञ्चे 60 लाख हुन्छ र बाँकी रहेको नगरपालिकाका मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले जसरी पनि दिनुहुन्छ र यो तयार हुन्छ भन्ने मलाई विश्वास छ। र यो स्कुललाई यसरी आफू पढेको स्कुललाई वडा नम्बर 5 का वडा अध्यक्ष पुरन बाबुले जसरी स्नेह साथ हेरिराख्नु भएको छ, त्यसरी नै हामीले पनि हाम्रो हो, हाम्रो नमुना हो, हाम्रो स्कुल हो भनेर हामीले हेर्नुपर्छ भन्ने धारणा राख्दै म स्कुलको र यो भवन चाँडै निर्माण होस् भन्ने कामना गर्दै विशेष गरेर म पुरन बाबुलाई विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
अध्यक्ष पूरन श्रेष्ठले आफ्नो निम्तो गर्नुभएको थियो र पूरन श्रेष्ठको भनाइलाई मान्दै म पनि यहाँ उपस्थित भएको छु। स्कुल विद्यालय सञ्चालनको लागि भवन तथा अन्य पूर्वाधारहरूको आवश्यकता रहेकै हुन्छ र यो अझै संस्था भएको हुनाले सधैँभरि यसलाई भौतिक निर्माणका कुराहरू चाहिरहन्छन्। यो निर्विवाद कुरा हो, जसलाई हामी प्रत्यक्ष रूपमा हेर्दछौँ, बुझ्दछौँ, महसुस गर्दछौँ, त्यो हो भौतिक निर्माण। त्यसबाहेक अर्को धेरै महत्त्वपूर्ण कुरा के हो भने शिक्षा। सामुदायिक विद्यालय हो, जसलाई हामी सरकारी विद्यालय भन्छौँ। सामुदायिक विद्यालयमा शिक्षाको महत्त्व हामी सबैले बुझेकै हुनुपर्छ। मलाई एउटा भनाइ सम्झना आयो, हाम्रो छिमेकी देशको प्रधानमन्त्री।
र यसको छहारीमा हामीले यसकै चाहिँ भवनमा हामीले चाहिँ यो क्याम्पसलाई चाहिँ लगभग 10 वर्षको अन्तरालमा हामी चलाइराखेका छौँ। र मलाई अरू केही गुनासो छैन। हुनेलाई माछै माछ, नहुनेलाई पुर्पुरामा हात भने जस्तो चाहिँ यो नमुना क्याम्पसलाई पनि यो वडाले, विशेष गरेर यो नगरको नगरपालिकाको चाहिँ यो वडाले यसलाई लावारिस नगराइदियोस्। यहाँहरूसँग मेरो हार्दिक यो प्रसङ्ग, किनभने यहीँ भवनको कार्यक्रम बजेटको प्रसङ्ग भएको हुनाले मैले भनेको हुँ। र यो तपाईँहरूकै क्याम्पस हो, यसलाई कमसेकम पनि यहाँ भूको विद्यार्थीहरू र यहाँ समितिका पदाधिकारीहरू सम्पूर्ण हुनुहुन्छ। यहाँहरूमा यो क्याम्पसलाई अगाडि बढ्नको लागि चाहिँ अलिकति अलिक थोरै भए पनि यसमा दिलचस्पी दिइदिनु होला। यही भन्दै यसको शुभकामना व्यक्त गर्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।